छन्, 35-40% उठेकै छन्, अघिदेखि भन्दै अब तपाईँहरू बोल्ने भए थोरै समय म बोल्छु, होइन सुन्ने भयो भने नसुन्ने भए नबोल्नु, के गरौँ ल भन्नु बोलौँ त। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित अतिथि कमरेडहरू, यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज दुईटा प्रसङ्ग जोडेर यो कार्यक्रमको आयोजना गरिएको छ र आयोजना गर्ने दुईटा हाम्रा सङ्गठनहरू छन्, बाजुरा काठमाडौँ सम्पर्क मञ्च, अनेरा सोबियु बाजुरा काठमाडौँ सम्पर्क मञ्च, दुईटाको संयुक्त रूपमा यो कार्यक्रमको आयोजना गरिएको छ र आयोजक पक्षलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
क्लियर
र अहिले 2080 को केसी परीक्षा उत्तीर्ण गरेर यहाँ आउनुभएका, काठमाडौँमा उच्च शिक्षा अध्ययन गर्छु भनेर सुन्दर भविष्यको परिकल्पना गरेर आउनुभएका भाइ बहिनीहरूलाई स्वागत तथा बधाई कार्यक्रम एउटा ठुलो दिएको छ।
त्यो अध्यक्ष सम्पर्क कमिटी अनेरा सबै केन्द्रीय, त्यसपछि सम्पर्क बाजुरा काठमाडौँ सम्पर्क भन्ने छुट्टै हुँदो रहेछ कि केन्द्रीय होइन।
र सँगसँगै कुनै सुविधा सम्पन्न ठाउँमा होइन, कुनै एउटा राम्रो एउटा स्कुलमा होइन, अत्यन्तै दुर्गम जिल्ला बाजुरा डोगडीमा जन्मेको जनताको छोरो डाक्टर पास गरेर तपाईँहरूको बिचमा आउनुभएको छ।
दुईटा बाजुरा काठमाडौँ सम्पर्क कमिटी भनेर त्यो कमिटीका के दिपा सचिव भयो, त्यो अध्यक्ष सचिव त्यही भएर बाजुरा काठमाडौँ सम्पर्क मञ्चको अध्यक्षलाई त्यहाँ पर्नु भयो।
र यो उहाँलाई सम्मान र बधाई पनि यसको पनि अर्थ छ, यो नयाँ भाइ बहिनीहरूलाई यसको सन्देश जाओस्, पढ्ने बानीको विकास होस्, भोलि डाक्टर मैले बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, भोलि यो देशको म प्रशासक बन्नुपर्छ, सुरक्षा निकायको प्रमुख मैले बन्नुपर्छ भन्ने खालको उत्प्रेरणा जगाउनका लागि त्यो गरेको म बुझ्दछु।
त्यहाँ अध्यक्षले आँखा परेपछि त्यो त्यहाँको अध्यक्ष चाहिँ कार्यक्रम चलाउने भयो। नभए हामीले गर्न पाएन भन्नुभयो मिलाएका दुईटा मिलेर
र सँगसँगै हाम्रो पदम ओली कमरेड, जसलाई औद्योगिक विकासको चाहिँ जीएम नियुक्त हुनुभएको छ,
प्रसाद